धरान नगरपालिकाका मेयर तथा श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष हर्कराज साम्पाङमाथि अहिले चौतर्फी रूपमा चाहिँ आक्रमण भइरहेको छ, चाहे त्यो भौतिक रूपमा होस्, नैतिक रूपमा होस्, सैद्धान्तिक रूपमा। र यति बेला विशेष गरी सामाजिक सञ्जालमा चाहिँ हर्क साम्पाङको खिल्ली उडाउनेदेखि लिएर हर्क साम्पाङलाई डोमिनेट गर्ने खालका विभिन्न किसिमका साइबर क्राइम जस्ता क्रियाकलापहरू, गतिविधिहरू भइरहेको छ। विशेष गरी हर्क साम्पाङले पहिला केही कुनै कुनै समयमा आफूले विशेष मन खाएका, आफूले चाहिँ एउटा इमान्दार स्वच्छ छवि भएका व्यक्तिहरूलाई पार्टीमा स्वागत गर्न मन छ भनेर फेसबुक मार्फत स्ट्याटस उहाँले गर्नुहुन्थ्यो, अभिव्यक्ति दिनुहुन्थ्यो। त्यही कुरालाई चाहिँ डुप्लिकेट गरेर त्यसैलाई अस्त्र बनाएर अहिले विपक्षी र विरोधीहरूले चाहिँ एकदमै साइबर क्राइम गरिरहेको छ, साइबर अपराध गरिरहेको हामीले देखिरहेका छौँ कि जो कोहीले पनि ABCD देखि लिएर अब अलिक अपशब्द होला, कुकुर बिरालो सबैले आफ्नो चाहिँ त्यो प्रोफाइललाई अथवा आफ्नो त्यो फेक चाहिँ अकाउन्टहरूलाई तपाईँलाई पनि स्वागत मन चाहिँ गर्न मन छ भन्ने, अनि त्यसपछि होइन अब म यति बेला आउँदिनँ, तपाईँको मुख छुच्चो छ या कसरी हुन्छ, जो बदनाम गर्ने खालको गतिविधिहरू भइरहेको छ। हामी यसैको बारेमा कुराकानी गर्न चाहन्छौँ र थप श्रम संस्कृति पार्टी लगायत समसामयिक राजनीतिक विषयवस्तुमा कुराकानी गर्न चाहन्छौँ। आज मसँग हुनुहुन्छ एकदम जुझारु युवा, पत्रकार पनि हो उहाँ र अहिले श्रम संस्कृति पार्टीको केन्द्रीय सदस्य हुनुहुन्छ। जीवनजी, यहाँलाई स्वागत छ, नमस्कार।
हुन्छ, धेरै धेरै धन्यवाद।
सन्चै हुनुहुन्छ?
म ठिकठाक छु, पत्रकार चाहिँ होइन, अहिले म जिम्मेवार चाहिँ श्रमको सारथी हुँ।
ए, अहिले जे होस् तपाईँ पूर्व पत्रकार हुनुहुन्थ्यो होइन?
हजुर हजुर। फेरि तपाईँकै भनाइलाई कोट गरेर त्यसलाई नै मात्रै भाइरल गराएर साथीहरूले फेरि हर्क साम्पाङमाथि अर्को आक्षेप लाउन सक्छन् भनेर सचेततापूर्वक जवाब दिइहालेको।
पूर्व पत्रकार भन्नु पर्थ्यो यसमा, थोरै सैद्धान्तिक त्रुटि भएकोमा।
हजुर हजुर, केही छैन केही छैन केही छैन।
र अहिले मैले चाहिँ भूमिका पनि भने यो जुन सामाजिक सोसियल मिडियाहरूबाट आक्रमण भइरहेको छ, तपाईँको श्रम संस्कृति पार्टी तथा तपाईँको अध्यक्ष हर्क साम्पाङ हर्कराज राईमाथि आक्रमण भइरहेको छ, जसले पनि के गरेको छ, त्यो डुप्लिकेट बनाएको छ होइन, अनि तपाईँलाई पनि स्वागत गर्न मन छ फलाना भन्ने, अनि त्यही ठ्याक्क चाहिँ स्क्रिनसट मिलाएर त्यो एडिट गरेर अनि होइन तपाईँको पार्टीमा आउनु त मन थियो, तपाईँ छुच्चा हुनुहुन्छ या तपाईँ धेरै बोल्नुहुन्छ या बात क्या, यस्ता यस्ता चाहिँ प्रकारले त्यो सामाजिक सञ्जाल चाहिँ एकदम दुरुपयोग भइरहेको छ।
हजुर।
के भन्नुहुन्छ तपाईँ?
होइन, यति बेला हर्क साम्पाङमाथि गालीको फ्याक्ट्री नै चलाइएको छ। त्यो एउटा फ्याक्ट्री होइन, धेरै फ्याक्ट्रीहरू छन् र विशेष गरी कङ्ग्रेस एमाले माओवादीका पुराना ती नेता र त्यो दलले भन्दा पनि नयाँ भनिएका यति बेला चाहिँ बालेन्द्र शाह, कुलमान घिसिङ जसरी राष्ट्रिय स्वतन्त्र पार्टीमा जानुभयो, त्यही राष्ट्रिय स्वतन्त्र पार्टीले नै प्रत्यक्ष घोषित रूपमा होइन होला, तर अघोषित रूपमा हर्क साम्पाङ विरुद्ध घेराबन्दी गर्ने, उहाँलाई गाली गर्ने, बदनामी गराउने, आफ्ना साइबर स्यालहरूको प्रयोग गर्ने र त्यस्तो उद्योग चलाइराख्नु भएको छ, साइबर उद्योग चलाइराख्नु भएको छ, गालीको फ्याक्ट्री चलाइराख्नु भएको छ। किन त भन्दा हिजोको दिनमा तपाईँले भने जस्तै हाम्रा सदस्य अध्यक्षज्यूले मन परेका मान्छेलाई, सामाजिक क्षेत्रका व्यक्तिहरूलाई, राजनीतिक क्षेत्रका व्यक्तिहरूलाई जो सक्रिय छ उनीहरूलाई तपाईँलाई हाम्रो श्रम संस्कृति पार्टीमा स्वागत गर्न मन छ भनेर बडो सकारात्मक भावनाले लेखेका स्ट्याटसहरूलाई अहिले बङ्ग्याएर जसको नाम लिएर उहाँले स्ट्याटस लेख्नुभएको थियो हो तिनीहरूकै नामबाट अहिले फेक तरिकाले एआईको प्रयोग गरेर चाहिँ त्यस्ता त्यो जवाफहरू चाहिँ तयार गरिदिने। ओहो, तपाईँले भने जस्तै तपाईँ यस्तो छुच्चोसँग को आउँछ, तपाईँ यस्तो घमण्डीसँग को आउँछ, अहिले त म भ्याउँदिनँ, फलाना ठाउँमा घाम ताप्न जानुपर्ने छ, पछि आउला भनेर जिस्काउने, उहाँको बदनामी गराउने काम भइरहेको छ। र त्यो गराएका आइडीहरू यसो हेर्नुभयो भने ती आइडीहरू अधिकांश तपाईँको चाहिँ प्रोफाइल लक गरिएको हुन्छ। राम्रो मान्छे त पहिलो कुरा प्रोफाइल लक गर्दै गर्दैन, जसलाई आफ्नो अनुहार देखाएर आफ्नो नामसँग कुनै प्रकारको लजाउनु पर्ने, डराउनु पर्ने स्थिति छैन। जसले कुकर्म गर्छन्, कुकृत्य गर्छन्, प्राय प्राय तिनीहरूले मात्रै हो प्रोफाइल लक गर्नु चाहिँ स्थिति भनेको। या त समानान्तर चाहिँ घर व्यवहार चलाउने क्या, घरमा श्रीमती हुँदाहुँदै पनि बाहिरतिर त्यो खालको चाहिँ व्यवहार गर्ने, बाहिरतिर चाहिँ एक्स्ट्रा मान्छेहरू राख्नेहरूले चाहिँ प्रोफाइल लक गर्ने हो।
संस्कृति विचलनमा परेकाहरू पनि त्यस्ता गर्छन् भन्ने तपाईँको आरोप हो?
सिधा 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 राजनीतिक मात्रै होइन।
भनेपछि जति पनि त्यो सामाजिक सञ्जालमा छ्याप छ्याप्ती छ्याप छ्याप्ती वार आइरहेको छ, फेरि हर्क साम्पाङको पेजमा हर्क साम्पाङको चाहिँ कतिपय फेकहरू पेज पनि छ, त्यहाँबाट त्यो चाहिँ के भइरहेको छ भने पोस्ट भइरहेको छ।
भने त उनीहरू काठमाडौँमा बस्छन्, आइटीसँग धेरै नजिक छन्, सामाजिक सञ्जालसँग नजिक छन्, उनीहरूले कुखुरा उद्योग चलाउन सक्दैनन्, हेर्नुहोस्, खेती किसानी गर्न सक्दैनन्, श्रमदान गर्न सक्दैनन् भन्दा उनीहरूको के त भन्दा हर्क साम्पाङ विरुद्ध गालीको श्रमदान गरिरहेछन्, कतिपयले सशुल्क पनि गरिरहेछन् पैसा लिएर पनि। त्यो उद्योग अहिले नयाँ भनिनेहरूले हर्क साम्पाङ विरुद्ध चलाएको अवस्था हो। योबाट यस घटनाबाट सचेत नेपाली नागरिकहरू जसले माटोलाई माया गर्छ, फागुन 21 गते माटोमा झ्याप्पै फोटो चाहिँ तपाईँको भोट हाल्छु भनेर बसेको छ, उहाँहरू सचेत हुनुपर्छ। म त्यो भन्न चाहन्छु।
कि अलिकति हर्क साम्पाङबाट पनि केही कमी कमजोरी भयो कि जस्तो भन्ने कुरा पछिल्लो समयमा एनालाइज गर्न सकिन्छ कि जो पायो त्यसलाई स्ट्याटस मार्फत बोलाउनु नहुने रहेछ, सामाजिक सञ्जालमा जे पायो त्यो लेख्दाखेरि त्यसैलाई अस्त्र बनाइँदो रहेछ भन्ने कुरा त अलिकति एनालाइज गर्नुपर्छ पर्दैन हर्क साम्पाङले?
होइन होइन, कमी कमजोरी होइन, हर्क साम्पाङबाट कमजोरी भएकै हो, किनभने यो देशलाई उर्वर बनाउनु पर्छ है, जग्गा बाँझो राख्नु हुँदैन भन्ने उहाँको कमजोरी हो। फाग चाहिँ तपाईँको यता ज्येष्ठ 22 गते मात्र एक दिन 5वटा रुख रोपेर 5 स्टारको तपाईँको चाहिँ होटलमा गएर 5 लाख रुपियाँ खर्च गरेर दिनभरि रुखको विषयमा बोल्नुपर्छ भन्नेहरूलाई होइन, पहिले रुख रोप्नुपर्छ भनेर सिकाउने उहाँले गल्ती गरेकै हो। होइन, उहाँले चाहिँ तपाईँको यता बाटाघाटाहरूलाई चाहिँ त्यत्तिको अलपत्र छोड्नु हुँदैन। वर्षौँ लामो समयदेखि जकडिएर बसेका विषयहरूलाई चाहिँ श्रमदानबाट एकै दिनमा बनाउनुपर्छ भनेर अहिले देशव्यापी रूपमा जहाँ जहाँ श्रम संस्कृति पार्टीको माटोको सङ्गठन बनिरहेको छ, कागजमा होइन, पहिले काम गरेर देखाएर गल्ती गरेकै हो। तपाईँले भने जस्तै ती नाम चलेका बलेका राब्ता भएका मात्रै होइन, सामान्य व्यक्तिहरूलाई पनि उहाँहरूले बोलाएर गल्ती गरेको हो, किनकि काम गर्न बोलाउनु भएको हो नि त। काम गर्न बोलाउँदा त मान्छे रिसाउँछ नि त। तपाईँ त खेती किसानी पनि गर्नुभएको होला कुनै समय पहाडतिर, होइन, फलाना ठाउँमा आली लाउनु पर्ने छ, फलाना ठाउँमा बाउसे गर्नुपर्ने छ, फलानु दिन मेरो धान रोप्नु पर्ने छ, आउनु है भन्दा त मान्छे के न के गरेर टार्छ नि त।
एकदम एकदम
हो, तिनीहरू काम गर्न अल्छीका भारीहरू नआएका मात्रै हुन्। राम्रा मान्छेहरू हामीले नबोलाए पनि जनताहरू आइसकेका छन्, आइरहेका भरभर्ती आइरहेछन्, जोडिरहेछन्।
आइरहेका छन्। र यो अब यो अलिक पछिल्लो समयमा एकदमै हर्क साम्पाङले बोलेका कुराहरू अलिकति भाइरल पनि हुने गरेको छ। त्यसलाई कटिङ कटिङ गरेर अब ख्यातिप्राप्त चाहिँ पत्रकार ऋषि धमला जस्तो व्यक्ति धरानमा चाहिँ उहाँलाई भेट्न आउनुभयो प्लेन चढी चढी होइन, त उहाँले इन्टरभ्यू लिएको कुरा त्यहाँ पनि निकै त्यो कुरा पनि त्यहाँको क्लिप्सहरू काटेर निकै भाइरल बनाइएको छ। र वास्तवमा मिल्ने कुरामा अलिकति ऋषि धमलाले जोड दिनुभएको छ। अहिलेको विशेष गरी नयाँ शक्ति राजसपाका बालेन शाहदेखि लिएर कुलमान घिसिङ र रवि लामिछानेसँगको चाहिँ एउटा सहकार्य हुनुपर्छ, मिल्नुपर्छ तपाईँहरू भन्ने खालकोमा त्यहाँ चाहिँ अलिकति जोड दिएको कुराहरू छ। तर उहाँ भन्नुहुन्छ मिल्दै मिल्दिनँ, मिल्दै मिल्दिनँ, अलिकति यो त अकाट्य यो धेरै नै जिद्दीपना एकल काँटे नै भयो भन्ने कुरा पनि आइरहेको छ क्या सत्तामा।
तपाईँ मार्फत म सम्पूर्ण पत्रकार मित्रलाई के भन्न चाहन्छु भने, जसले हर्क साम्पाङलाई मिल्नुपर्छ, बालेन्द्र शाह कुलमानहरूसँग मिल्नुपर्छ भन्नुहुन्छ नि, तपाईँ पत्रकारहरू काठमाडौँको त्यो चिसो तुसारोमा राति 12 बजे, मध्याह्न चाहिँ राति 12 बजे कसैको घरमा एउटा देश जलाउनको निम्ति सिंहदरबार भन्ने कुरा चाहिँ जलाउने जिनिस हो भनेर चिनाउने र अर्को त्यही मौकामा भाग्नेहरू बिचमा चाहिँ के को लागि भन्दा प्रधानमन्त्रीको कुर्सी बाँड्नको निम्ति भएको कागजमा भएको सम्झौता चाहिँ तपाईँहरू लेख्नुहुन्छ, छाप्नुहुन्छ, थाहा पाउनुहुन्छ। नेपालीभरि चाहिँ तपाईँको 3 करोड जनतासँग मिलेर तपाईँको श्रमदान गरेको चाहिँ तपाईँहरू कहिले पनि देख्नुहुन्न, होइन? अनि त्यस्तासँग हामी किन मिल्नुपर्ने? जसले तपाईँको देशलाई तपाईँको अनादरतर्फ लान्छ, जसले देशलाई चाहिँ तपाईँको अप्ठ्यारोतर्फ भड्कारोतर्फ हाल्न लान्छ, जनताले आफ्नो मत व्यक्त गरेका छैनन्, मत हालेका छैनन्। त्यही कङ्ग्रेस एमाले माओवादी जस्तो जनताले मत हाल्नुभन्दा अगाडि नै प्रधानमन्त्री चाहिँ तिमी खाऊ है भनेर चक्लेट बाँड्नेहरूसँग हामी मिल्दिनु पर्ने? कुन मुद्दामा मिल्नुपर्ने? उनीहरू कुन मुद्दामा मिले ल भन्नुहोस् त?
अब मिल्नुपर्ने चाहिँ मेन कारण चाहिँ के भनिएको छ भने पुरानो शक्तिहरू जस्तो नेपाली काङ्ग्रेस, एमाले अथवा पछिल्लो समयमा गठबन्धन भएको पार्टी मोडिफाई भएको नेपाली कम्युनिस्ट पार्टी जस्तो शक्तिहरूलाई परास्त गर्नको निमित्त, किनकि उहाँहरू चाहिँ त्यो पुरानो पार्टीहरूबाट चाहिँ भ्रष्टाचार भयो, त्यो पुरानो पार्टीहरूबाट व्यतिथि भयो, त्यो पार्टीले चाहिँ अराजकता मच्यायो, देशलाई भड्खानोमा हाल्यो, त्यसले गर्दाखेरि नयाँ शक्तिहरू एकजुट हुनुपर्छ भने हो, त्यही मान्यो भने हो सबैले।
उनीहरूको मुद्दा के भन्दा प्रधानमन्त्री बाँडेर खाने होइन? ए भनेपछि कालो बोतलमा पाउने त्यो कोकलाई चाहिँ तपाईँको अर्को सेतो बोतलमा हाल्ने बित्तिकै त्यो अमृत बन्छ? बन्दैन, त्यो कोकै हो नि। अनि के हो त्यो नेपाली कम्युनिस्ट भनेको? हिजो हँसे हतौडा फालेर तिनै व्यक्तिहरू एक ठाउँमा सङ्गठित भएको होइन। तपाईँ आज आफ्नो घरमा बसिराख्नु भएको छ, भोलि छिमेकीको घरमा लुगा फेरेर जाने बित्तिकै नयाँ भइहाल्नुभयो। तपाईँ कुशल किराँती नै हो नि, त्यहाँ गए पनि नाम फेरेर दुई चारजनालाई झुक्याउनु सक्नुहोला, तर तपाईँको आफ्नो परिवारलाई त झुक्याउनु सक्नुहुन्न नि। अनि कसरी त्यो नेपाली कम्युनिस्ट पार्टीसँग त्यो नयाँ हुन्छ र तिनीहरूसँग मिल्नु भने एउटा। अर्को चाहिँ हिजो ती बालेन्द्र शाहले रासोपालाई प्रत्येक पटक तपाईँको चाहिँ रासोपा टुट, अमेरिका टुट, फलानु चाहिँ टुट भनेर उनीहरू एक आपसमा झगडा गरेको होइन, एक आपसमा नमिलेको होइन। अनि आज कुन मुद्दामा मिले? अनि तिनीहरू दुवै चरित्रवादीहरू तपाईँको आइतबार एउटा, सोमबार अर्को कुरा गर्ने र मङ्गलबार एउटा आशा देखाउने र बुधबार फेरि नयाँ आशा देखाउनेहरूसँग कुन आधारमा मिल्ने? अनि तपाईँको जहाँसम्म फेरि नयाँ भन्ने प्रश्न छ, राष्ट्रिय स्वतन्त्र पार्टी कसरी नयाँ? दुई दुई पटक गृहमन्त्री हुँदा उहाँले गरेका दुईटा काम मात्रै सम्झन लायक भन्नुहोस् त, सम्झनुहोस् त, छैन।
कागजमा भएको नदेखाउनुहोस्, कागजमा दियो त्यस उहिले बनिसकेको। त्यही राष्ट्रिय स्वतन्त्र पार्टीबाट श्रम मन्त्री बनेका डिपी अर्याल अर्थात् डोल प्रसाद अर्याल, जसले पहिला मेन पावर कम्पनी चलाउनुहुन्थ्यो, विदेश पठाउनुहुन्थ्यो नेपालीहरूलाई, होइन, तपाईँको कति शुल्कमा पठाउनुहुन्थ्यो त्यतातिर नजाउँ, जो उहाँको मेन पावरबाट गएको छ त्यो पीडा उहाँहरूलाई थाहा छ। अनि ती व्यक्ति श्रम मन्त्री बनिरहँदा, रासपा पार्टीबाट श्रम मन्त्री बनिरहँदा विदेशमा भएका मेरा दाजुभाइहरू जो चाहिँ एउटा खाडीमा काम गरिराख्नु भएको छ, कि उहाँहरूको लास ल्याउन नेपालमा चाहिँ सजिलो भएको छ? उहाँहरू एम्बेसीसँग सिधा कन्ट्याक्ट गरेर कुरा गर्न सजिलो भएको छ? तिनीहरूको दुःख त जेनको तेन जहाँको तिनै छ नि त। बिहानीले दिनको सङ्केत गर्छ। उहाँहरू भन्नुहुन्छ हामी त छोटो समय भयौँ नि त, हाम्रो मेयर साहब पनि छोटो समय 90 दिनमै पानी ल्याइदिएको, 98 दिनमै। गर्नेले गर्छ क्या सर, नगर्नेले बहाना बनाउँछ। यिनीहरू नयाँ होइनन्, तपाईँहरू झुक्किराख्नु भएको छ, पत्रकारहरू झुक्किराख्नु भएको छ, पुरानो नि यिनीहरू कसरी नयाँ, कुन मुद्दामा नयाँ? त्यही कङ्ग्रेस एमाले माओवादीले चाहिँ भने जस्तै विदेशबाट ऋण मागेर ल्याएर चाहिँ नेपालमा विकास गर्ने होइन यिनीहरूले। हर्क साम्पाङ प्रधानमन्त्री भयो भनेदेखि, कर्णालीको बाटो बनाउनु पर्यो भनेदेखि 5000 डोजर एकसाथ चल्नेछन्, 5 लाख जनताहरू उत्रिनेछन्, आफ्नो विकास आफैले गरेर देखाउनेछन् र विदेशीले ताली बजाउनेछन्। ओहो, हामीले ऋण दिएर मात्र होइन, अब त नेपाल आफै सक्षम रहेछ, गोर्खाली ताकत त नेपालीले बिर्सेकै रहेनछ, बन्दुक ठोक्न मात्र होइन बेल्चा हान्न पनि नेपालले जान्दो रहेछ भनेर विदेशीले ताली बजाउँछन्। अब यी नयाँ भन्नेका लुसिफरहरू जो चाहिँ यिनीहरू प्रधानमन्त्री भयो भने के हुन्छ? जो काठमाडौँको मेयर बन्दा ह्याट जनतासँग हिँड्न त मलाई घिन लाग्छ, यिनीहरू जनताले गनाउँछन् भनेर आफू माथि चढ्नको लागि छुट्टै लिफ्ट बनाएको हो कि बालेन्द्र शाहले? जनतालाई छुन घिनाएको हो कि होइन? जनतासँग नजिक हुन घिनाएको हो कि होइन?
त्यो कुरा तपाईँ
रोक्छु म तपाईँलाई। यी व्यक्ति प्रधानमन्त्री भयो भने के भन्छन् थाहा छ? विदेशमा जान्छन् र भन्छन्, सुन्नुहोस् न प्रभुहरू, तपाईँकै निर्देशनमा हामीले काम पनि गरायौँ, जेनजीहरूलाई अगाडि मुखडा बनाएर हामी चाहिँ प्रधानमन्त्री पनि भयौँ। पुरानोले तपाईँको यत्रो यत्रो कचौरा बोकेर माग्न आउँथे, हामीले ठुलो कचौरा चाहिँ लिएर आएको छौँ, हामीलाई ऋण दिनु पर्यो, हामी विकास गर्छौँ, हामी सफा छौँ नि। पुरानो कङ्ग्रेस एमाले माओवादी जस्तो हामी स्वतन्त्र पार्टी हौँ, हामी त तपाईँको चाहिँ बदनामी छैनौँ। त्यो 9वटा जति मात्रै कालो दाग लागेको, 9वटा जति मात्रै मुद्दा बोकेका छौँ हामीले भन्ने हो क्या। तर हर्क साम्पाङ त्यहाँ जानुभयो भने ती विदेशीलाई भन्ने हो।
रवि लामिछाने र बालेन शाह पनि केही हो, कुलमान पनि केही हो, देशका शक्ति हुन्, नयाँ सम्भावनाको चाहिँ एउटा एकदम प्रबल सम्भावना भएका नेताहरू हुन्। रवि लामिछानेले चितवनबाट दुधैपट्टि जितेको हो, बालेन शाहले एउटा स्ट्याटस हाल्यो भने यहाँ देशमा हङ्गामा हुन्छ। यस्तो शक्तिशाली नेताहरूसँग हातेमालो नगरेर हुन्छ? यस्तो शक्तिशाली नेताहरूसँग नयाँ अनुहारसँग नमिल्नु भनेको हर्क साम्पाङ आफैमा पतन हुनु हो पनि भनिरहेछ, त्यो पनि भनिरहेछ, आइरहेछ।
आगो लगाउनु शक्तिशाली होइन, आगो निभाउनु शक्तिशाली हो। तपाईँको देश डढाउनु शक्तिशाली होइन, देशलाई तपाईँको खरानी भएको देशलाई मेरो शरीर डढेको भनेर सम्झेर रोएर त्यसप्रति तपाईँको चाहिँ आफ्नो भावना व्यक्त गर्नु र मेरो देशलाई म जसरी पनि उठाउँछु भनेर जिम्मेवारी लिन 400 किलोमिटर टाढाबाट त्यहाँसम्म पुग्ने हिम्मत गर्नु चाहिँ ठुलो कुरा हो। जो व्यक्तिहरू चाहिँ त्यति बेला देश जलाएर त्यो खरानीले पोल्छ भनेर त्यो खरानी गनाएर एक सरको चाहिँ दुनियाँहरूको भनेर अर्कै धुवामा रमाउँदै थिए, तिनीहरूभन्दा हाम्रो नेता पृथक हुनुहुन्छ, तिनीहरूसँग मिल्न सकिँदैन। कुन मुद्दामा मिल्ने?
अब आउँदैछ नि त सुदन गुरुङ।
मुद्दा चाहिएन।
अब सुदन गुरुङले एउटा यस्तो ऐतिहासिक काम गर्यो अरे, अब आउने 100 वर्षसम्म इतिहासले सम्झिनेछ भनेर त बालेन शाहले स्ट्याटस हालेको छ। सुदन बाबुले यस्तो अहम भूमिका गर्नुभयो, नयाँ शक्तिलाई नयाँ चाहिँ नेताहरूलाई मिलाउने काम गर्नुभयो, लभ you brother भन्नुभएको छ। यस्तो हेर्नु त, यस्तो भनिरहेछ। सुदन गुरुङले फेरि यहाँ धरानमा आउँदैछ अरे, हर्क साम्पाङलाई पनि कन्भिन्स गर्नुहुने अरे, फेरि पनि उहाँहरूसँग चाहिँ मेलमिलाप गराउँछु भनेर आउने कुरो छ।
त्यो चाहिँ काठमाडौँका युट्युबर साथीहरूको अनुरोधमा सुदन गुरुङज्यूले उहाँहरूको भ्युज बढाइदिनको लागि बोलेको कुरा हो। उहाँहरू भनेको चाहिँ तपाईँको रिहर्सल गरेर के बोलिदिने मिडियाको लागि भनेर मिडियाको इच्छा अनुसार प्रस्तुत गर्नुहुन्छ।
हो र जथाभावी तपाईँले जथाभावी बोल्नु भएको होइन नि फेरि,
जथाभावी बोलेको हो कि होइन भनेर पूर्वका जनतालाई सोध्नुहोस्, माटोका जनतालाई सोध्नुहोस्, उहाँहरू नै मेरो तर्फबाट जवाफ दिनुहुन्छ, उहाँहरू मसँग हुनुहुन्छ, यो कुरामा ढुक्क रहनुहोस्।
भनेपछि त्यो स्ट्यान्डबाजी के अरे त्यो एउटा स्क्रिप्टेड हो त,
अनि हाम्रो चाहिँ श्रद्धेय अध्यक्षज्यू हर्क साम्पाङले समय खर्च नगर्नु, मिडिया स्टन्ट नगर्नु, म भेट्दिनँ भनेको चाहिँ तपाईँले पढ्न बिर्सिनु भयो कि भ्याउनु भएन? मैले तपाईँलाई पनि प्रश्न गर्नु पर्ला नि।
त्यो त ठिक छ, गर्न पाइन्छ, तर कोसिस उहाँहरूको जारी छ। हर्क साम्पाङ, रवि, बालेन शाह, कुलमानलाई जसरी मिलाउनु भयो, मतलब रविलाई मिलाउनु भयो, कुलमानलाई मिलाउनु भयो, चाहिँ बालेनलाई मिलाउनु हो, त्यसरी नै हर्क साम्पाङलाई पनि मिलाउने हो, जोड्ने हो र नयाँ तागत देखाउने हो, पुरानोहरूलाई नयाँ शक्तिको एउटा चाहिँ चमत्कारिता देखाउने भनेर त्यसरी उहाँहरू लागि परिराख्नु भएको छ।
उहाँहरू लागि परिराख्नु भएको छ, त्यो एउटा त्यो उहाँहरूको व्यर्थता मात्रै हो, त्यसले चाहिँ मूर्त रूप पाउँदैन। हाम्रा चाहिँ श्रद्धेय अध्यक्षज्यू आफ्नो भनाइप्रति, आफ्ना भिजनप्रति, आफ्ना बोलेका कमिटमेन्टप्रति सदैव विश्वस्त हुनुहुन्छ, प्रतिबद्ध हुनुहुन्छ र हामी उहाँसँग छौँ।
के थाहा बा राजनीतिक हो, राजनीतिक यो संस्कार त पुरानो एउटा हेर्दै आएको हामीले, आज काट्छु मार्छु प्रत्यक्ष विरोध गर्ने, भोलि हातेमालो गरेर मिलेर जोडेर होइन, आफ्नो सांसदहरू जोडेर पार्टी जोडेर फेरि सरकार चलाएको पनि देखेका छौँ। भोलि फेरि बालेन शाहले हर्क साहब, हर्कजी तपाईँ प्रधानमन्त्री खानुहोस् ल म छोडिदिएँ, तर आउनुहोस् मिल्नुहोस् भन्नु भने बा हर्क साम्पाङ पनि जानुहुन्छ भन्ने एउटा सम्भावनामा त्यस्तो पनि छ क्या।
हाम्रा श्रद्धेय अध्यक्ष हर्क साम्पाङज्यूले, श्रम संस्कृति पार्टीका अध्यक्ष हाम्रा हर्क साम्पाङज्यूले स्पष्ट भन्नुभएको छ, बालेन्द्र शाह, कुलमान घिसिङ र रवि लामिछानेले जनताको अगाडि उभिएर आजको दिनमा एमसीसी मुर्दाबाद भनेर सामूहिक रूपमा भन्नुभयो भने मेलमिलापको एउटा वातावरण बन्न सक्छ। तर उहाँहरू हिजो एमसीसीको विरोध जनताले गरिरहँदा जनतालाई साथ दिए जस्तो चाहिँ गर्ने, जनतालाई उकासे जस्तो चाहिँ गर्ने, तर एमसीसी विरुद्ध ड्राफ्ट बनाउन सहयोग गर्ने भूमिकामा उहाँहरूको पनि काहीँ न काहीँ रोल छ भन्ने कुरा त आज उहाँहरूको व्यवहारले गर्दा थाहा भयो नि त। कुलमान घिसिङलाई नेपाल विद्युत प्राधिकरणमा पुनर्बहाली गर्नुपर्छ भनेर सबैभन्दा धेरै पूर्वबाट कसरी आन्दोलन गरेको छ भने, कुलमानको पक्षमा आन्दोलन गरेको छ भने त्यो हर्क साम्पाङ हो। कसरी चाहिँ हर्क साम्पाङ कुलमान घिसिङको विरोधी हो? कुलमान घिसिङलाई राम्रो एउटा राष्ट्रको राम्रो कर्मचारी भनेर समर्थन गर्ने व्यक्ति कोही छ भने त्यो हर्क साम्पाङ हुनुहुन्थ्यो आजको मितिसम्म। तर उहाँले एमसीसीको विरोध नगरेका कारणले गर्दा बाहिरबाट आएको परियोजना तपाईँको नेपाल सरकारले स्वीकार गर्यो। नेपाल सरकारले स्वीकार गरेको त्यो परियोजनालाई कार्यक्रम ड्राफ्ट गराउन नेपाल विद्युत प्राधिकरणलाई दियो ऊर्जा मन्त्रालयले। नेपाल विद्युत प्राधिकरणले त्यो कार्यक्रम ड्राफ्ट गरेर फेरि पुनः ऊर्जा मन्त्रालयलाई फिर्ता गर्यो। ऊर्जा मन्त्रालयले नेपाल सरकारलाई दियो र नेपाल सरकारले त्यो कार्यक्रम संसदमा पेश गरेर पास गरेको हो नि। अनि यसमा कुलमान घिसिङज्यूको भूमिका छ कि छैन? छ भने छ भन्ने हो, छैन भने छैन भन्ने हो। द्वैत चरित्रको कुरा नगर्ने हो। कुलमान घिसिङज्यू एउटा चाहिँ आदिवासी जनजातिको छोरो हो, उहाँ स्पष्ट हुनुपर्छ। मेरो पार्टी होइन भन्ने हिजोसम्म एक महिना अगाडिसम्म, अहिले फेरि लगेर चाहिँ तपाईँको राष्ट्रमा लगेर मिलाइदिने, घरि एउटा कुरा गर्ने घरि अर्को कुरा गर्ने, अहिले पनि फेरि त्यहाँनिर चाहिँ अर्को कुरा आएको छ। फेरि उहाँ त नेपाली कम्युनिस्ट पार्टी प्रचण्डतिर पो जानुहुन्छ कि भन्ने पनि सुनिँदैछ। सुनेको कुरा धेरै नगरौँ, यस्तो नहोस्, जहाँ हुनुहुन्छ ती बस्नुहोस्।
होइन, त्यो कुलमान घिसिङको अलिकति त्यो कुरामा फेरबदल चाहिँ हामीले पनि देख्यौँ होइन। पहिला जति बेला उहाँ चाहिँ कार्यकारी हुनुहुन्थ्यो त्यति बेला जनार्दन शर्मा र प्रचण्डले नै मलाई यहाँ लिएको भनेर भन्नुभएको थियो। फेरि पछिल्लो समयमा अवकाश लिइसकेपछि मलाई नेपाली जनताले लिएको भनेर धरानमै भनौँ, तपाईँको धरान यहाँ हरियालीमा र भन्नुभयो लाङ्गाली समुदाय चाहिँ समथिङ होइन भवनमा, त्यसले उहाँको फेरबदल त छ। तर पनि जनताको आस्था
हर्क साम्पाङको बोली फेरिएको देख्नु भएको छ? जे बोल्नु भएको थियो आज त्यही गर्नु भएको छ कि छैन?
त छ नि त। कुलमान घिसिङले उज्यालो बनाएकै हो र देशलाई नै उज्यालो बनाउँछु भनिरहनु भएको छ। त्यसले गर्दाखेरि एकाथरी एकाध चाहिँ जनता त उहाँप्रति पनि छ नि त, उहाँलाई पनि भोट दिने मान्छे।
देखियो कुलमान घिसिङको पक्षमा कति जनता हुनुहुँदो रहेछ भनेर त देखियो। हामी पनि उहाँहरूकै पक्षमा थियौँ, किनकि उहाँले हिजो राम्रो काम गर्नुभएको थियो। तर आज उहाँले चाहिँ छतमा बेसी काम गर्नुभयो। आफै पार्टी निर्माण गर्ने तर आफ्नो पार्टी हो भन्न नसक्ने, फेरि त्यही पार्टीलाई लगेर मिलाइदिने हुँदा हुँदा यतिसम्म कि कुलमान घिसिङले आफ्नो पार्टी बनेको एक महिना नहुँदै लगेर राष्ट्रिय स्वतन्त्र पार्टी घन्टीमा मिसाइदिनु भयो। किन मिसाउनु भएको रहेछ भनेको त आफ्नै ससुरा र आफ्नै भान्जालाई समानुपातिकमा लान पो चाहिँ उहाँले त त्यसरी पार्टी मिसाउनु भएको रहेछ।
ए भनेपछि नातावाद त्यहाँ चरितार्थ भएको हो।
देखियो नि, थाहा भयो नि होइन? राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नै भान्जालाई आफ्नै ससुरालाई कुलमान घिसिङ मार्फत समानुपातिकको सूचीमा माथि राखेको छ। त्यति मात्र होइन, परिवारवादलाई निषेध गर्छु भन्थ्यो। तपाईँको चाहिँ आफ्नै दाईलाई तपाईँको आसिफ शाहलाई अहिले चाहिँ समानुपातिक कोटामा राखेको छ। आन्तरिक भोटबाट मेरा साथी मेरा मित्र आदरणीय गुरु रमेश प्रसाई खसारिया क्लस्टर अन्तर्गत 1 नम्बरमा हुनुहुन्थ्यो। उहाँसँग रोकडा थिएन, उहाँसँग काठमाडौँमा गाडी थिएन, बिचरा गरिब भएकै कारणले गर्दा हो वा दृष्टि पनि भएको कारणले गर्दा हो 37 नम्बरमा पुर्याइदिएछन्। भन्दा आन्तरिक भोटको समेत उपहास गर्ने पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी हो। बोल्ने एउटा गर्ने अर्को, अचम्म लागिरहेको छ।
अनि रमेश प्रसाई त तपाईँको एकदम हिजो तपाईँको एकदम हितैषी, तपाईँले गुरु भनेर सम्बोधन गरिरहनु भएको छ होइन। तपाईँले एउटा चाहिँ साथ सहयोग समर्थन गरेका अथवा सहयोग गरेका साथी हो। तपाईँले हिजो दौडाएर स्कुटीमा लिएर हिँडेको नि हामीले देखिरहेछौँ। स्कुले जीवनमा, स्टुडेन्ट लाइफमा होइन चाहिँ मावि निमावि पढ्दाखेरि तपाईँहरूले एउटै कोठामा बसेर भात पकाएर खाएकोदेखि हामी सबै हेरिरहेछौँ। तर त्यस्तो साथी आज हर्क साम्पाङको अस्ति तपाईँसँग सरप्राइज रूपमा भेट पनि हुनुभयो, तपाईँले गीत गाउनु हामीले हेरिरहेछौँ। तर उहाँ भन्नुहुन्छ हर्क साम्पाङको निमित्त एक शब्द पनि खर्च गर्न चाहन्न। के हो तपाईँ एउटै भाँडामा पकाएर भात खाएको साथीमा यति चाहिँ बिघ्न वैचारिक एउटा अन्तर फरक पर्न किन गयो?
तपाईँले हर्क साम्पाङलाई राम्रो भनिरहनुहुन्छ, उहाँले एक शब्द पनि खर्च गर्न चाहन्न, यो चाहिँ के हो?
रमेश प्रसाईजी ताप्लेजुङको माटोमा जन्मिएको, झापाको पानी खाएर धरानको बाटो र माटोमा हुर्केर काठमाडौँमा पुगेका व्यक्ति हुन्। उनीभित्र राष्ट्रिय स्वतन्त्र पार्टीका अन्य पदाधिकारी र कार्यकर्ता र सदस्यभन्दा थोरै भए पनि इमान्दारिता जीवित छ। उनी सत्य बोल्ने मान्छे हुन्, झुटो बोल्न सक्दैनन्। हर्क साम्पाङलाई उनी भित्रभित्रै एकदम महान नेता मान्छन्। ओहो, हाम्रा नेताहरू पनि हर्क साम्पाङ जस्तै भइदिए हुन्थ्यो नि भनेर रमेश प्रसाईले अहोरात्र सोच्नुहुन्छ। तर उहाँका नेताहरूलाई उहाँले त्यस्तो बनाउन सक्नुहुन्न। उहाँहरू त विदेशी ऋणमा विश्वास गर्नुहुन्छ, जनतालाई छुन घिनाउनेहरूलाई प्रधानमन्त्रीको प्रस्ताव गर्नुहुन्छ। के उहाँको मन नपोलेको होला र? झापाको चाहिँ पानी खाएको मान्छे हो, धरानमा 17 वर्ष बसेर हुर्किएको रमेश प्रसाई उहाँ झुटो बोल्न सक्नुहुन्न। अनि हर्क साम्पाङको विरोध उहाँले कसरी गर्न सक्नुहुन्छ? सबै काम राम्रो गरेको छ भनेर चाहिँ रमेश प्रसाईजीलाई थाहा छ हर्क साम्पाङले। अनि हर्क साम्पाङको विरोध गराउने उहाँलाई पाप लाग्छ भन्ने लाग्छ। अनि बोलो भनेदेखि तपाईँको अब चाहिँ पार्टीले कारबाही गर्छ भन्ने उहाँलाई डर छ। त्यही भएर उहाँले सम्मानको लागि भए पनि एक शब्द खर्च गर्दिनँ भनेको हो। मेरो साथीमा सत्यता छ, उहाँ हर्क साम्पाङलाई मान्नुहुन्छ, महान नेता मान्नुहुन्छ।
भनेपछि हर्क साम्पाङलाई हर्कराज राईलाई कुनै अपमान गरेको होइन त्यो।
होइन।